अहिलेको नयाँ रुल आएछ मामूली सरकारबाट कि हामीले चाहिँ प्यासेन्जरको पर्मिसन बिना, प्यासेन्जरको कन्सेन्ट बिना हामीले भिडियो पोस्ट गर्न नमिल्ने। र अर्को कुरा 18+ अलिकति छाडा टाइपको पनि भिडियो बनाउन नपाउने खालको रुल आएको रहेछ होइन। अनि यो चाहिँ स्पेसल्ली राइड सेयरिङ प्लेटफर्म जस्तै अब इनड्राइभ जस्तै जति पनि एपहरू छ नि त्यस्तोमा लागु रहेछ। अब यो एकदमै ठिक पनि भन्छु म एक हिसाबले है, किनकि अलिकति औडै भइसकेको थियो होइन। अब बनाउनु त बनाए केटाहरूले, अब आफूले औडै औडै भ्लग बनाउन थाले, खै कोबाट इन्सपायर भयो के भए। मैले पनि हान्थेँ जमानामा, धेरै वर्ष अगाडि चाहिँ त्यस्तो त्यस्तो हाल्थेँ, तर आजभोलि त मैले त्यस्तो विधि पनि हाल्दिनँ होइन। अब अर्को कुरा भनेको म त सोधेरै हालेर हुन्छु क्या प्यासेन्जरहरूलाई। भ्लग यस्तो हुन्छ, पहिला पहिला भ्लग बनाउँदा हेलमेटमा मात्र गोप्रो झुन्डाइन्थ्यो, आजभोलि अब राइडको भ्लग गर्दाखेरि दुईवटा गोप्रो देखिहाल्छ बकाइदा, एउटा हेलमेटमा अनि अर्को बाइक चलाए पनि स्कुटर चलाए पनि अगाडि अर्को हालेर हुन्छ होइन। त्यो देख्ने बित्तिकै प्यासेन्जरले बुझिहाल्छ। अब त्यति देख्ने बित्तिकै अब कतिले भ्लग नहाल भन्ने प्यासेन्जरले सुरुमै भन्नुहुन्छ। अब ओके छ भने म त सोधेर हालेर हुन्छ, कहिलेकाहीँ सोध्न बिर्सेको सिचुएसनमा चाहिँ अब पछि उहाँहरूले हटाउनु भन्ने मेसेज पठाउनुहुन्छ, किनकि अब भ्युजहरू धेरै गइरहेको हुन्छ नि त मेरोमा, युट्युबमा हाल्यो भने फेसबुक टिकटक इन्स्टा जहाँ हाले पनि धेरै भ्युज आइसकेपछि प्यासेन्जर बाटोमा सोधेन भने पनि भिडियो पुगिहाल्छ, जसरी नै उहाँहरूले हटाउनु लाउनुहुन्छ होइन। बट त्योभन्दा सुरुमै सोद्धा चाहिँ बेस्ट हो, त सोधेर त हाल्न पायो नि त होइन। प्यासेन्जरै इच्छुक छ, केही प्रब्लम छैन उहाँहरूलाई भन्यो भने त बनाउन पायो, नर्मल्ली लिमिटमा बनाउनु पर्ने रहेछ, ठिक छ, चिलमा हान्नुपर्छ भ्लग। धेरैले मलाई चाहिँ त्यस्तो पोस्टहरूमा मेन्सन गरिरहनु भएको थियो, कस्तो स्यास्या भएको हो मलाई, त्यो कुराले खासै इफेक्ट पर्छ जस्तो चाहिँ लाग्दैन मलाई।